यस्तो छ यहाँ चाहिँ बाटो, यस्तो भिड छ यता चाहिँ, हु तल तल गाइस। ल अहिले चाहिँ पुरै धुम्म भइसकेको छ बाटो, पुरै धुलै धुलो धुलै धुलो छ, देख्नु सक्नुहुन्छ यस्तो धुलो छ गाइस। बाटोको हालत यस्तो छ, सरको यता धुलै धुलो देख्न सक्नुहुन्छ, बाटो चाहिँ यस्तो धुलै धुलो भएर गाइस। ल यस्तो छ बाटो चाहिँ है, जहाँ अप्ठ्यारो त्यहीँ चाहिँ, जहाँ अप्ठ्यारो त्यहीँ चाहिँ फेरि होइन ढुङ्गै ढुङ्गा होइन, आम्मो हम्सै हम्स गाइस।
मनाङ मुस्ताङ भन्दा कम छैन।
कस्तो भयो होला, मेरो हालत खराब भइरहेछ, कसैले पनि नसोध्नु होला कस्तो भइरहेछ भनेर, बाध्यताले भन्नुपर्छ। मजा चाहिँ मजा आइरहेछ होइन यात्रा चाहिँ, तर लास्टै भइरहेछ। हेलो गाइस, ल welcome छ फेरि पनि नयाँ भिडियोमा होइन गाइस। ल आज चाहिँ हाम्रो यात्रा छ है, आज चाहिँ ट्राभल भ्लग आउँदैछ गाइस। आज चाहिँ हामी यात्रामा निस्किँदैछौँ, हामी दाजुभाइहरू होइन, हाम्रो चाहिँ तयारी हुँदैछ। आज हामी इलाम यात्रा, इलामसम्मको यात्रा छ आजको हाम्रो, त्यसैको आज चाहिँ भ्लग आउँदैछ गाइस, हेर्नु होला। ल हाम्रो चाहिँ यहाँनिर रेडी हुँदैछ यता भाइहरू है, सबै हाम्रो झोलाहरू प्याक गरेर चाहिँ यता विजय भाइ छ हामीसँग, विजय भाइ सँगै हाम्रो कुलदीप भाइ पनि हुनुहुन्छ यता, कुलदीप भाइ पनि। ल हाम्रो यता पनि छ मिस्टर हिल्याङको गाडी हो यो चाहिँ। अहिले मान्छे चाहिँ उता गएको छ बाहिर। यता हाम्रो सञ्जय भाइ, ओइ ल सञ्जय भाइ चाहिँ जाँदैन अरे गाइज, यो चाहिँ घरमै बस्छ आज हामी मात्रै हो। ल यता हाम्रो मिस्टर हिल्याङ सर पनि आइसक्नुभयो फेरि यहाँनिर हो। ल हाम्रो गाडी चाहिँ यति छ तयारी। अब यहाँदेखि चाहिँ हामी निस्किनु पर्ने हुन्छ। अहिले चाहिँ हाम्रो टाइम भइसक्यो लगभग 1 बजिसक्यो है गाइज। अब लगभग हामी राति पुगिन्छ होला। ल ल गाइज, अहिले चाहिँ हामी फाइनली चाहिँ दोभान आइपुगिसक्यौँ है। ल गाइजहरू चाहिँ यता लु यस्तो हालत भइसक्यो सबको होइन, धुलै धुलो बाटो चाहिँ यस्तो छ, बाटो देखिहाल्नुभयो गाइज।
मनाङ मुस्ताङ भन्दा कम छैन नि त।
ल राइडरहरूको हालत त्यस्तो भयो चाहिँ। यता हाम्रो कुलदीप भाइ राइडर कस्तो भयो भाइ यहाँसम्म आइपुग्दा?
एकदम एडभेन्चर, मजा आयो।
मजा आयो। यता हाम्रो विजय भाइ उहाँ यस्तो हालत भइरहेछ। ल गाइज यो चाहिँ हाम्रो दोभान है, दोभान यहाँ आइपुगेर चाहिँ हाम्रो रत्त खोला चाहिँ सिद्धिन्छ। ल ल गाइज यहाँ आएर चाहिँ हाम्रो दुईवटा खोलाको दोभान ट्याक्कै भेट हुन्छ गाइज। ल यस्तो छ यहाँको माहौल, ल हेर्नुहोस्। ल अब चाहिँ हामी एकछिन खाजासाजा खाएर यहाँदेखि अझै हाम्रो यात्रा अझै अगाडि, यहाँ अगाडि सिधै माथि माथि जानुपर्ने छ, अझै धेरै छ गाइज। अब हामी एकछिन बसेर यहाँ खाजासाजा खाइवरी अनि लाग्छौँ अगाडि। हाम्रो टोली चाहिँ यता अगाडि हुनुहुन्छ। ल टोलीहरू पुरै। यहाँ चाहिँ अहिले हाम्रो चाहिँ यसो चिसो खाने कार्यक्रम भइरहेछ। यता ल भाइले हाल्दैछ हाम्रो विजय भाइले चिसो, यो हाम्रो चाहिँ एक्सट्रिमै चिसो एनर्जी ड्रिङ्क खानै पर्ने हुन्छ। यता राइडरहरू गलिरहेछ यता विजय भाइ, उता चाहिँ हाम्रो मोक्ताङ भाइ र हाम्रो काका श्रीले चाहिँ हल्का खुकुरी गोर्खाली वीर गोर्खालीहरू है टक्क तातो पानी लगायो अरे काकाहरू चाहिँ अब खानुहुन्छ।
अब भाइले पनि हल्का हान्छु कि हान्छु भनेर रहर गरेर चाहिँ खाओस्। ल अरू यता विजय भाइ, हाम्रो माने भाइ र म चाहिँ एनर्जी ड्रिङ्क, हामीलाई चाहिँ अलिक एनर्जी कम भयो होइन आउँदा आउँदै।
खाओस्।
ल यस्तो चाहिँ एनर्जी ड्रिङ्क गाइस, ल हान्नै पर्ने हुन्छ। लु लु आफ्नो भाइ, ओ उठा उठा ल,
उयो त्यो ग्लासमा सकेपछि गर्दा तातै छैन त दादा है, ग्लासमा भरिसकेपछि।
भर्दै गर्छ नि त, अनि त्यसले त खाँदैन। ल तातो किन चाहियो तँलाई फेरि, चिसो पो हो त, के भन्छ यार केटाहरू। ल काकाहरू केसँग लिनुहुने तातो पानीसँग?
तातो पानी। तातो पानी।
अन्ली तातो पानी, न शीतन?
अनि उनी म पनि महँगो है।
शीतन
शीतन अब घरमा पुगेर
चाहिँदैन शीतन। ल फेरि हाम्रो टोलीहरू त्यस्तो पो
माछा होइन
खै उ गर्नुभयो त हौ माछा, ए के अरे उ किन्नुभयो त
छ है फेरि, शीतनै चाहिँदैन।
के
के अरे
ल
मासु।
यता हाम्रो काका, फेरि काकाको कान्छो छोरा हाम्रो विजय भाइ।
मासु किन छ त अघि नै?
ल गाइस अहिले चाहिँ अब दोकानमा हाम्रो खाजा कार्यक्रम पछि फेरि भेटौँ ल। चेस गरौँ ल ल
काका काका काका
त्यो देखिँदो रहेछ त।
ल ओइ खोइ चेस गर्नै पर्ने हुन्छ है ल गाइस हाम्रो चाहिँ। ल ओए ल ल अँ
तर यो गिलासले फरक बताउँछ है।
माथि उच्चा पारौँ न छोटो चाहिँ होइन,
ल ल ए चेस ल ल गाइस हान्नै पर्ने हुन्छ।
छोटो चाहिँ उच्चा पारौँ।
एनर्जी ड्रिङ्क खाएपछि हल्का एनर्जी आयो जस्तो लाग्यो होइन। ल
उड्छ है, उड्छ है,
उडिन्छ है, अघि त साँच्चै उडाइदिएर मलाई त यो भाइले बाटोमा आउँदा आउँदै होइन गाइस हम्समा उडाइदिएर आम्मा निखिल उप्रेती भइदिरहेको एकछिन म त बाइकमा पछाडि बसेको होइन, हम्समा पर गाडी चक्का चाहिँ, अनि एकैचोटि म त माथि नि हौ उडेर झन्डै गइयो।
उड्छ है। विजय र म त छक्कै
यिनीहरू पछाडि आउँदै त हेरेर छक्कै पऱ्यो, कस्तो साह्रो पो उड्यो त अनि
अनि नहाँस्नु त अनि यस्तो भयो मान्छे, अनि यत्रो मान्छे यति माथि उठ्दाखेरि तर्सिँदैन।
मै तर्सेँ। अनि
कहिले यहाँ यता चाहिँ होइन, त्यो यहाँबाट जान्छ गाडी।
धेरै मोटो भएर पनि गाह्रो रहेछ यो ह्याङड्याङ हम्समा उफ्रेर होइन, लुते भयो यस्तो यिनीहरू जस्तो भएर नउफ्रिने नि।
पञ्चमीको बाटो जाउँ, तारावीरको बाटो,
कस्तो छ नि अब यताभन्दा खतम
ल गाइस चाहिँ एनर्जी ड्रिङ्क खाँदैछौँ। ल ल यस्तै चाहिँ हाम्रो
माथि निस्किन्छ नि त्यसो गर्दा त।
चिसापानी पञ्चमी मजा।
आजको यात्राको भ्लग। अहिले चाहिँ हामी अब यहाँ एनर्जी ड्रिङ्क सिङ्क खाएर निस्किसक्यौँ। अब चाहिँ हिँड्नेको तयारी, राइडरहरू तयारी गर्दैछन् हाम्रो भाइहरू है, रेडी हुँदैछ। ल ल यता रेडी हुँदैछ। अब यहाँदेखि चाहिँ हामी अब चाहिँ उता काकाहरू चढिसक्नुभयो। यहाँदेखि अब चाहिँ हामी डाइरेक्ट घरसम्म, अब बिचमा कहीँ रोकिँदैनौँ होइन हामी भाइ, होइन कहीँ रोकिँदैन। ल कुलदीप भाइ हाम्रो राइडर होइन, बिच बिचमा हाम्रो यहाँनिर यसो भ्लगिङ गर्ने पनि त्यहाँ भाइले बोकिरहेछ, बिच बिचमा भ्लगिङ हुन्छ। ल हामीले चाहिँ यहीँ हो चिया नास्ता खाएको चाहिँ। ल ल ओइ जाउँ जाउँ। ल गाइस अब चाहिँ डाइरेक्ट हामी बाटो बाटोको खिच्दै खिच्दै जान्छौँ यहाँदेखि। यो लारुम्बाको उकालोमा हिँड्दैछु होइन गाइज। मलाई चाहिँ बाइकले नतानेर चाहिँ यहाँ भाइ चाहिँ अगाडि गइसक्यो, म चाहिँ अलिकति हिँड्दै आउँदैछु गाइज। उकालो त्यस्तो छ, भाइ त्यहाँ पर अगाडि छ, बाटो त्यस्तो छ क्या, यस्तो उकालो गन्ड्याङ गुन्डुङ छ होइन, त्यही भएर म चाहिँ यहाँ ओर्लेर हिँड्दैछु। देख्नु सक्नुहुन्छ यस्तो भिड पहिरो यस्तो डेन्जर छ। ल हेर्नु बाइक चाहिँ यसरी जान्छ है, म चाहिँ यस्तोमा हिँड्दैछु। यस्तो छ यहाँ चाहिँ बाटो, यस्तो भिड छ यता चाहिँ, हु तल तल गाइस। ल अहिले चाहिँ पुरै धुम्म भइसकेको छ बाटो, पुरै धुलै धुलो धुलै धुलो छ, देख्नु सक्नुहुन्छ यस्तो धुलो छ गाइस। बाटोको हालत यस्तो छ। र यता माथिबाट पहिरो पहिरो यस्तरी झरिरहेछ, बर्खामा झर्छ। ल म चाहिँ हिँड्दैछु यहाँनिर चाहिँ, यात्रा मजा पनि आइरहेछ होइन, केही कठिन पनि भइरहेछ, रमाइलो पनि भइरहेछ। यस्तो गाइस ल हेर्दै गर्नु, बिच बिच बाटोको चाहिँ देखाउनु सक्दिनँ म, किनकि हल्लिन्छ होइन बाइकमा, बाटो यस्तै छ खन्ड्याङ खुन्डुङ। यहाँ हेर्नुहोस् हिलो हिलो। ल हाम्रो भाइ चाहिँ यहाँ छ। ल अब यो चाहिँ हामी लारुम्बादेखि लारुम्बा आइपुगिसकेको छौँ होइन, ठ्याक्कै लारुम्बाको उकालो यति। अब यहाँदेखि फेरि म बाइकमा जानेछु गाइज। ल क्या हामी चाहिँ अहिले यो लारुम्बामा आइपुगेको छौँ। यति बेला चाहिँ लारुम्बाको यहाँनिर चाहिँ ठ्याक्कै यहाँदेखि हामी चाहिँ यता म भए साइडतिर चाहिँ यता हामी जानुपर्ने हो। र यतापट्टि चाहिँ ऊ यता अगाडितिर चाहिँ हाम्रो मन्दिर हो, मेन मन्दिर चाहिँ त्यहाँ छ होइन। हाम्रो गुरु त्यहाँ बस्नुहुन्छ, गुरुको मन्दिर छ त्यहाँनिर चाहिँ है। यता उता त्यहाँबाट यस्तो दुईवटा बाटो छ, एउटा यता आउने एउटा उता जाने, त्यहाँबाट हो। र हामी चाहिँ अहिले यहाँ आइपुगेको छौँ। मिस्टर हिल्याङ राई, हिल्याङ लिम्बू सर पनि हुनुहुन्छ राइडरमा। कस्तो भइरहेछ यात्रा?
दामी भइरहेछ।
यात्रा मजा आइरहेछ? कतिको कठिन?
कठिन त होइन, म धेरै एक्साइटेड छु।
एक्साइटेड। हाम्रो विजय भाइ यता है, हाम्रो यता कुलदीप भाइ राइडर र म छु गाइज।
लगभग लगभग 25 वर्षको अन्तराल
र तपाईँहरूले सिन देख्न सक्नुहुन्छ, यस्तो छ है सिन चाहिँ यो लारुम्बाको डाँडाबाट है गाइज।
होइन, मेला
हेर्नु घाम पनि लागिरहेछ, उता कुहिरो पनि लागिरहेछ। ल हेर्नुहोस् गाइज, यस्तो छ।
लगभग 25 वर्षको अन्तरालपछि मेला गइँदैछ।
ल हजुर, कति वर्ष भन्नुभयो?
लगभग 25 वर्षको अन्तरालपछि मेला।
25 वर्षको अन्तरालपछि जाँदै हुन्छ मेला।
मेला
खासमा चाहिँ हामी कार्तिके पूर्णे मेला गजुरमुखीमा लाग्छ, त्यसको टार्गेटमा हिँडेको गाइज। र हाम्रो सरले भन्दै हुन्छ 25 वर्षको अन्तरालपछि जाँदै गर्ने गरे उहाँ चाहिँ। ल उहाँको हेर्नु सक्नुहुन्छ धुलै धुलो भएर यस्तो हुनुभएको छ। ल अब चाहिँ हामी फेरि अगाडि बढ्छौँ यहाँदेखि। ल अहिले चाहिँ हामी भनेको यहाँनिर चाहिँ लारुम्बाको हाम्रो यहाँनिर गुरुको यहाँ फागुनन्द गुरुको चाहिँ शालिग भएको ठाउँमा आइपुगेको छौँ फाइनली हामी चाहिँ। ल देख्नु सक्नुहुन्छ यहाँ अगाडि छ शालिग चाहिँ होइन। हिजो अस्ति हाम्रो यहाँनिर फागुनन्द जयन्तीको दिन चाहिँ यहाँ पूजा गरिएको रहेछ। ल हेर्नुहोस् शालिग चाहिँ यहाँनिर चाहिँ यसरी बारिएको छ सबैतिर। हिजो अस्ति पूजा गरेर होला यहाँनिर सबैतिर मालासाला फुलमालासाला लगाइएको छ। र ओहो यहाँ हाम्रो भाइहरू यता छन् र गेट पनि त्यहाँनिर अस्ति बनाइएको छ। यस्तो गरिएको छ, यहाँ रातिको लागि लाइट पनि बालिएको छ है। हेर्नु सक्नुहुन्छ यसरी कागजहरू टाँगेर। मन्दिर चाहिँ ऊ माथि डाँडामा देख्नु सक्नुहुन्छ गाइज। त्यहाँ हेर्नु त्यता छ मन्दिर चाहिँ होइन। मेरो मोबाइलले चाहिँ अब त्यति जुम गर्नु सक्दैन, त्यहाँ माथि हो। ल कसैले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने यहीँबाट दर्शन गर्नु सक्नुहुन्छ है तपाईँहरूले। ल गाइज ऊ त्यही माथिको डाँडामा छ गुरुको मन्दिर चाहिँ। ल गाइज शालिग चाहिँ, शालिग पनि अब तपाईँहरूलाई म अलिकति देखाउने कोसिस गर्छु है। यहाँनिर अलिकति मेरो क्यामेरा चाहिँ त्यस्तै छ, धेरै जुम हान्दैन होइन, तैपनि म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। ल गाइज यस्तरी यहाँनिर फुलमाला सुलमाला सबै छ, गुरुको मूर्ति त्यहाँ देख्नुहुन्छ गाइज। ल उता पनि गेट बनाइएको छ। अस्ति नै चाहिँ यो फागुनन्द जयन्तीको दिन होला, त्यही भएर कागज सागज त्यसरी गरिएको छ। ल यहाँ अगाडि चाहिँ मेन गेट चाहिँ यो हो, यहाँबाट दर्शन गर्नु सकिन्छ। र हामीले चाहिँ यहाँ बाहिरदेखि दर्शन गरिसक्यौँ र फोटोसोटो लिन्छौँ अनि त्यहाँदेखि फेरि हामी अगाडि बढ्छौँ। यहाँ भाइहरूले फोटो पनि खिच्दैछ, हाम्रो राइडर कुलदीप भाइ र विजय भाइले खिच्दैछ। उता देख्नु सक्नुहुन्छ गाइज रोटेपिङ पनि लागेको रहेछ अस्ति नै होइन। यहाँनिर चाहिँ काठको रोटेपिङ हो त्यो भनेको चाहिँ अहिले चाहिँ खोलिएको रहेछ।
केस सेस मिलाउनु पर्छ।
ल गाइज म अलिकति तपाईँहरूलाई वहीँ गएर देखाउँछु होला गाइज रोटेपिङ चाहिँ।
अँ हौ, अलिक राम्रो निकाल।
म चाहिँ यहाँ अहिले यो डाँडामाथि आइरहेको छु। रोटेपिङ अस्ति काठको लगाएको ठाउँमा यहाँ चाहिँ काठको रोटेपिङ पनि लगाइरहेको छ। यो चाहिँ मैले पनि खासै देखेको थिइनँ, भिडियो हुँदै चाहिँ देखेको थिएँ, तर नजिकबाट चाहिँ आजै देख्दैछु यस्तो मजाले चाहिँ होइन। त्यही भएर म यहाँ नजिकै आएको। ल हेर्नुहोस् गाइस काठको रोटेपिङ रहेछ है। ल अस्ति नै चाहिँ हाम्रो एभलिना सिसहरूको भिडियोमा देखेको थिएँ रोटेपिङ खेलेको यस्तो काठको, आज चाहिँ मैले आँखैले देख्नु पाएँ गाइस। ल अहिले चाहिँ यो फुकालेर राखेको रहेछ बस्ने भाग चाहिँ, यो मेलाले गर्दा अस्ति मेला लागेको थियो होला यहाँनिर, त्यति बेला चाहिँ चलाइएको थियो होला। ल डाँडाबाट हेर्दा चाहिँ यस्तो देखिन्छ तलतिर चाहिँ, हेर्नुहोस् गाइस। ल त्यहाँ चाहिँ हो हाम्रो मूर्ति फागुनन्दको शालिग। ल भाइहरू चाहिँ त्यहाँ तल छ। यस्तो यो गाडी कुद्ने बाटो भइगयो। ल हाम्रो विजय भाइ पनि त्यहाँनिर हेर्दैछ। हाँ नगर नगर त्यहाँनिर उयो लगाइरहेछ, चकचक नगर भाइ, चकचक गर्नु हुँदैन। ल यस्तो छ यहाँनिर डाँडामा। ल अब चाहिँ यहाँदेखि हामी अगाडि बढ्नुपर्ने हुन्छ।
त्यो मेला लाग्ने ठाउँमा त
ल ल गाइस अब यहाँदेखि हामी फेरि हाम्रो यात्रा जारी नै छ। अझै हामी अगाडि सकभर म सबै देखाउने प्रयास गर्छु।
ल गाइस, अब हाम्रो फेरि अगाडि बढ्छौँ। यहाँदेखि चाहिँ हाम्रो बाटोको हालत चाहिँ यस्तो छ। लु हेर्नु, बाटोको हालत यस्तो छ, यस्तो छ बाटोको हालत। यति राम्रो ठाउँमा होइन बाटो चाहिँ यस्तो छ। कहिले बनिने हो बाटो चाहिँ थाहा छैन अहिलेसम्म। ल हेर्नुहोस्, यस्तो हेर्दा चाहिँ कति सुन्दर छ ठाउँ होइन, तर बाटोहरूको हालत त्यस्तो छ। बाइकले ठाउँ ठाउँमा तान्दैन गाइस, के गर्नु गाह्रो छ नेपालमा। ल यस्तै छ, हेर्नुहोस्, हेर्दा चाहिँ यति सुन्दर छ बाटो चाहिँ। तपाईँलाई म देखाउँछु यहाँदेखि। लु हेर्नुहोस्, ऊ तल तल बाटोहरू, लु हेर्नु, बाटो यता तल माथि मन्दिर भयो क्या। लु यस्तो चाहिँ गाइस छ, देशको हालत यस्तै छ। ल तैपनि हामी जाँदैछौँ यात्रामा, कठिन भए बावजुद पनि हामी अगाडि बढिरहेछौँ। ल भाइ ठिक छ होइन?
ठिक छ, ठिक छ, एकदम ठिक छ।
ठिक छ। ल चलिरहेछ जे जस्तो नि।
गयो।
हाम्रो गाडी चाहिँ यस्तै छ है, गाडी चाहिँ यस्तै भए पनि तानिरहेछ, बाटो चाहिँ यत्तिको छ। ल गाइस, हामी अझै यहाँदेखि अगाडि बढ्नुपर्ने हुन्छ। लेट्स ल गाइस, हामी चाहिँ एकछिन लामो यात्रापछि फेरि एकछिन विश्राममा छौँ हामी चाहिँ होइन, एकछिन टोली विश्राममा छ।
अब आइहाल्छ अरे।
ल कस्तो हुँदैछ हाम्रो मोक्ताङ भाइ राइडर हो, मोक्ताङ भाइ पनि कस्तो हुँदैछ यात्रा?
मलाई त के जहिले हिँडेको बाटो अब
भाइलाई त इजी होला यो त, दिनै ओहोरदोहोर गरिरहेको छ, यो त इजी हो।
के भन्छ त्यो पानी पँधेरो भन्छ नि।
नयाँ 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 भनेको चाहिँ म र हाम्रो मिस्टर हिल्याङ राइडरजी हुनुहुन्छ र हाम्रो कुलदीप भाइ नयाँ राइडर है। अनि पेसेन्जरमा चाहिँ यता हाम्रो विजय भाइ, यता हेर्दा यता हेर्दा आम्मा, त्यही त अनमोल केसी फ्लप खान्छ।
चक्लेटी बोय, चक्लेटी बोय मारेको छ नि यार। अनमोल केसी क्लब खान्छ यार।
यता हेर्दा फेरि आम्मा ओए।
दाइ त्यसको जुत्ता देखाइदिनु न हौ, हल्कासम्म गएपछि तेरो लास्टमा आउँछ फेरि।
ल ल र म गाइस यहाँ म चाहिँ यस्तो यस्तो हालतमा छु कि हिल्याङ सरको यता धुलै धुलो देख्न सक्नुहुन्छ, बाटो चाहिँ यस्तो धुलै धुलो भएर गाइस। ल यस्तो छ बाटो चाहिँ है, जहाँ अप्ठ्यारो त्यहीँ चाहिँ, जहाँ अप्ठ्यारो त्यहीँ चाहिँ फेरि होइन ढुङ्गै ढुङ्गा होइन।
मनाङ मुस्ताङभन्दा कम छैन।
आम्मा हम्सै हम्स गाइस, कस्तो भयो होला, मेरो हालत खराब भइरहेछ, कसैले पनि नसोध्नु होला कस्तो भइरहेछ भनेर।
तेल लाएर छेकाउनु,
बाध्यताले भन्नुपर्छ, मजा चाहिँ मजा आइरहेछ होइन यात्रा चाहिँ, तर लास्टै भइरहेछ हालत त्यस्तो भइरहेछ होइन।
तेल लाएर छेकाउनु पर्छ।
धुलोले देखिहाल्नुभयो धुलोले कस्तो गरेको छ भन्ने कुरो। बाटो चाहिँ एकदम धुलै धुलो भएर यत्तिको भएको छ है। ल हालत चाहिँ यस्तो भइरहेछ गाइस। ल यस्तो भइरहेछ हाम्रो चाहिँ होइन। ल देख्न सक्नुहुन्छ मेरो जुत्ता यस्तो धुलोले यस्तो भइरहेछ। ल गाइस, हामी चाहिँ यहाँ अब रोकिरहेछौँ अहिले चाहिँ।
के भन्छ नि अब
यहाँ चाहिँ टमाटर किन्ने अरे है, टमाटर चाहिँ यसरी यहाँनिर प्लास्टिक पोकामा राखेको रहेछ, काकाले यहाँ किन्दै हुन्छ। कसरी अरे काका?
2 किलोको चाहिँ 160।
2 किलोको 160 अरे। ल त्यो चाहिँ के अरे तैँले हातमा बोकेको के हो यो चाहिँ?
इस्कुस उसिनेर खानुपर्ने यो चाहिँ
इस्कुस। इस्कुस पनि उसिनेर खानुपर्ने हो? खै मैले चाहिँ आजै देखेको है।
सिद्धेको नि यो त फेरि हेर्नु न, यो बाल छ बुद्धि।
आम्मा ल इस्कुस चाहिँ यस्तो रहेछ, मैले चाहिँ आजै देखेको त्यति सानो चाहिँ।
हो त्यही लाएँ म, त्यो
हुन्छ अन्त फेरि हो के गर्ने लाने लाने
ल टमाटरै टमाटर छ है। ल गाइस हाम्रो चाहिँ ल काकाले लिँदै हुनुहुन्छ।
त्यही लाएँ म। एउटा यसले त त्याग्यौँ अनि निमा टुङ्गो पारेर।
ल हामी यता बाटैमा छौँ अहिले चाहिँ, बाटैमा छौँ है। बाटैमा रात परिसक्यो, कहिले पुग्नु हो घर चाहिँ, कहिले पुग्नु हो? ल ल जाउँ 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 जाउँ, कहिले पुगिन्छ? यता बाटैमा छौँ हामी चाहिँ।
कस्तो खालको ब्याग बोक्छ हौ तिमीहरू?
हामीले त राम्रै खालको बोक्यो काका, के भयो काका सिरी? ल जाउँ जाउँ। धुलो चाहिँ गाइस गाडी आउँदा फेरि धेरै उड्दैन कि, यति मात्रै उड्छ, हल्का मात्रै। यता अगाडि हेर्नु है अब कति धुलो उड्छ भन्ने कुरो। अब यो गाडी जाँदैछ होइन, त्यहाँनिर हेर्नु धुलो कति उड्छ। अनि यस्तो गाडीको पछि पछि जाँदा त यस्तो धुलो त कति खाइन्छ खाइन्छ। ऊ हेर्नु धुलो उडेर अझै टडक अगाडि लाग्यो भने योभन्दा ज्यादा लाग्छ। ल जाउँ ल हामी, यताबाट आउँदैन हौ। ल गाइस धुलो र मुलो हुँदै हामी चाहिँ अब चाहिँ लगभग लगभग गन्तव्यसम्म आइपुग्न आँट्यौँ। र अहिले हामी चाहिँ यहाँनिर फेरि यसो एकछिन विश्राम गरौँ भनेर बसिरहेको छौँ। यहाँनिर हामी चाहिँ अब यहाँ भाइहरू जाँदैछ, यहाँ होटलमा एकछिन यसो चिसो तातो खाइवरी फेरि अगाडि बढ्छौँ। र म चाहिँ तपाईँहरूलाई यहाँको एकछिन नजारा देखाउँ भनेको। बाटो चाहिँ यस्तो छ गाइज होइन, यस्तो छ धुलै धुलो।
यो चस्मा मैले त्यही भएर लगाएको, धुलोको कारणले गर्दा। तपाईँहरूले फेरि यसले सानिदियो नभन्नु होला गाइस। र म चाहिँ यहाँबाट तपाईँहरूलाई भ्यू देखाउँछु ल। यस्तो छ क्या यहाँको। ओइ ओइ लड्छु कि नजारा चाहिँ यस्तो छ ल, हेर्नुहोस् यस्तो छ। तलबाट ट्याक्सी आउँदैछ, घाम पनि यस्तो भइसक्यो, अब चाहिँ डुब्नु लागेको छ गाइस। ल ट्याक्सी आउँदैछ, यस्तरी धुलो उड्छ क्या ट्याक्सी आउँदाखेरि चाहिँ होइन, यत्तिको धुलो उड्छ अनि पुरै धुलै धुलो खाइन्छ। त्यही भएर यो बाटै धुलै धुलो छ, त्यही भएर यस्तो हालत भएको हाम्रो पनि। ल कुहिरो लागिसकेको छ, देख्नु सक्नुहुन्छ। घाम पनि यस्तो भइसकेको छ, धुलो यत्तिको उड्छ। ल अब चाहिँ यहाँ म यहाँ बोलाउँदैछु साथीहरूले, म उयो बोलाउँदैछु साथीहरूले, म जान्छु। हजुर हजुर,
सब्सक्राइब गरिदिनु भनेको बहिनीलाई होइन, चाहियो नि त।
ए ए अँ हो चाहियो। हाम्रो चाहिँ यहाँ के हो यो
वर्तमान हौ होइन, वर्तम
बार्ताम होटल माङसेबुङ 3 लाक्ताप होटलमा आइपुगेको छ।
लाक्ताप
यस्तो छ हालत चाहिँ राइडरहरूको। हजुर हजुर हजुर, हामी जाने हो, हामी जाने भनेर हिँडेको त, हामी आइसक्यौँ त। के गर्नुपर्ने काकाश्री, के गर्नुपर्ने भन्नु? गाइस एकछिन खाजासाजा खाएर रमाइलो ठट्टा गरेर चाहिँ अब हामी फेरि यात्रा अगाडि लाग्यौँ। ल यता भाइहरू एकदम खुसी भइरहेछ। ल अब चाहिँ हाम्रो डेस्टिनेसन आइपुग्नु लाग्यो गाइस। ल चिसो चिसो पनि बढ्यो होइन, अब चाहिँ यस्तो भइसक्यो मौसम पनि है। ल चिसो चिसो पनि भइसक्यो, अब चाहिँ हामी लाग्छौँ अगाडि। ल अब चाहिँ रात पर्छ होला, खासै देखाउनु सक्दिनँ गाइस।
ड्याङ ड्याङमा जान
ल म
दाइ यता।
ल गाइस लड्दै र पढ्दै चाहिँ हामी चाहिँ भर्खर गाउँतिर चाहिँ आइपुग्यो होइन। अहिले चाहिँ लगभग हामी उहाँदेखि चाहिँ 2 बजीतिर हिँडेको होला, अहिले चाहिँ 6:30 भइसकेको छ। 6:30 हुँदा चाहिँ ट्याक्कै यहाँ आइपुग्यो हामी चाहिँ। यता साथीभाइ भेट भयो। ल हाम्रो यता सूर्य सरसँग ट्याक्कै भेट भयो र हामी एकछिन विश्राममा छौँ। राइडरहरू थाकेको अवस्था। हाम्रो मिस्टर हिल्याङ लिम्बू राइडर कस्तो भयो?
दामी बुबा।
दामी भयो होइन। उता हाम्रो कुलदीप भाइ, मोक्तान भाइ, यता हाम्रो काका, ल सबैजना जेस्टिङ थकाइ मार्दै हामी अझै हामी मेन घरसम्म चाहिँ पुगेकै छैनौँ, गाउँसम्म चाहिँ आइसक्यौँ। ल गाइस बाटोमा चाहिँ लड्दै पड्दै यस्तो गति नमति भएर आइपुग्यो, यस्तै छ।
40 मिनट पर्खियो। दोभानदेखि छोडेको माथि खलङ्गेमा आइपुग्दाखेरि 40 मिनट पर्खिनु पर्छ, के गर्नु, आइपुगेर 40 मिनट पर्खिनु।
ल ल विजय भाइ कस्तो भयो?
धन्न त्यो धन्न त्यो
ल हामी चाहिँ घर आइपुगिसक्यौँ है गाइस। अहिले चाहिँ लगभग 8 बजीतिर आइपुग्यौँ लड्दै पड्दै हामी चाहिँ। ल राइडरहरू यहाँ गलेर पुरै लखतरान भएर छन्। यता कुलदीप राइडर खासै गलेको छैन, युवा जोस हो नि त युवा।
खासै गरेको छैन हौ।
ल ल यता मिस्टर हिल्याङ र यता हाम्रो काका छँदै हुनुहुन्छ विजय भाइ। ल हाम्रो फुपू चाहिँ यता सुर्ती तान्दै हुन्छ। ल विजय भाइ कस्तो भयो?
हेलो, एकदमै
एडभेन्चर, ओभर एडभेन्चर भयो। ल ल अहिले चाहिँ हामी भनेको चाहिँ यहाँ किचनमा छौँ।
हजुर, हामी लगनमा हौ।
अब हामी के के पकाएर खानुपर्ने हो थाहा छैन, रात परिसकेको छ।
अँ त्यहाँ लगनमा छौँ।
त्यही भएर चाहिँ अब हामी आजलाई भिडियो यहीँ इन्ड गर्छौँ र खानासाना पकाउनुतिर लाग्छौँ गाइज।
हजुर,
के कस्तो लाग्यो आजको video, like comment share subscribe गर्न नबिर्सिनु भन्दै टाटा बाई बाई।
हो कहाँ आफू? हजुर हजुर।